हामी सबैले एकछिन कल्पना गरौँ त, एउटा पुरै खाली पाना छ अनि त्यसमा एउटा देशको नयाँ नक्सा कोर्नु पर्नेछ।
त्यो त निकै गाह्रो काम हो।
हो नि, कसलाई त्यो देशको नागरिक मान्ने, कसलाई नमान्ने अनि आफ्ना नागरिकलाई कति अधिकार दिने भनेर त्यही पानामा लेख्नुपर्नेछ। कहाँबाट सुरु गर्ने होला?
साँच्चै भन्ने हो भने राज्य निर्माणको सुरुवाती बिन्दु नै त्यही हो।
हो, आज हामी त्यही खाली पाना कसरी भरियो र त्यसले एउटा सिङ्गो देशको स्वरूप कसरी बदल्यो भन्ने विषयमा विस्तृत छलफल गर्दैछौँ। हाम्रो आजको स्रोत भनेको नेपालको संविधान हो।
धेरै मानिसहरूलाई के लाग्छ भने नि, संविधान वा कानुन भनेपछि यो एकदमै सुक्खा, प्राविधिक र हाम्रो दैनिक जीवनभन्दा निकै टाढाको कुरा हो।
मलाई पनि सुरुमा त्यस्तै लाग्थ्यो। बाहिरबाट हेर्दा यो कालो अक्षरले भरिएको धारा र उपधाराहरू मात्र भएको कुनै निरस कानुनी ठेली जस्तो देखिन्छ। यो त खालि अदालतमा वकिलहरूले बहस गर्ने विषय मात्र होला जस्तो लाग्ने कि?
आम बुझाइ त्यस्तै छ।
तर जब मैले यसका पानाहरू पल्टाउन थाले, मेरो त्यो भ्रम पुरै टुट्यो। त्यहाँभित्र त क्रान्ति छ, हजारौंको बलिदान छ अनि करोडौं मानिसको आशा लुकेको रहेछ।
एकदमै। यो केवल एउटा कानुनी दस्तावेज मात्रै होइन नि।
हो नि, यो त हरेक आम मानिसको बिहान उठेर बेलुका नसुतुन्जेलसम्मको जीवनलाई प्रभाव पार्ने एउटा जीवन्त सम्झौता पो रहेछ। देश कुन बाटोमा हिँड्ने भनेर दिशा निर्देश गर्ने कुरा छ त्यसमा।
ठ्याक्कै। यसलाई त्यसरी नै बुझ्न जरुरी छ। यसले हाम्रो समाजमा रहेको त्यो सयौं वर्ष पुरानो विविधतालाई कसरी एउटै मालामा उनेको छ अनि समाजवाद उन्मुख राज्यको परिकल्पना कसरी गरेको छ भन्ने कुरा साँच्चीकै नै गहिरो छ।
अब अलिकति यसलाई खोतलेर हेरौँ। मलाई सबैभन्दा बढी छोएको कुरा त यसको प्रस्तावनाबाटै सुरु हुन्छ।
प्रस्तावनामा निकै शक्तिशाली शब्दहरू छन् नि।
हो, प्रस्तावनामै निकै गहरौँ शब्दहरू प्रयोग गरिएका छन्, जस्तै सामन्ती, निरङ्कुश र केन्द्रीकृत राज्य व्यवस्थाको अन्त्य भनिएको छ। अब एकछिन सोचौँ त, राजनीतिसँग खासै सरोकार नराख्ने एउटा सामान्य नागरिकको लागि यी शब्दहरूको खास अर्थ के हो?
हेर्नुस्, ती शब्दहरू त्यहाँ कुनै साहित्यिक सुन्दरता थप्नु मात्रै राखिएका पक्कै होइनन्। यसलाई बुझ्न हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। अब यो केन्द्रीकृत राज्य व्यवस्था भन्दाखेरि सुन्दा एकदम सामान्य जस्तो लाग्ला।
प्राविधिक शब्द जस्तो।
हो, तर विगतमा जुम्ला वा हुम्लाको एउटा सामान्य किसानले आफ्नो सानो सरकारी कामको लागि पनि हप्तौं हिँडेर काठमाडौँ धाउनुपर्ने जुन एउटा दर्दनाक बाध्यता थियो नि।
ओहो, हो त नि।
हो, त्यो बाध्यता भनेकै त्यही केन्द्रीकृत व्यवस्थाको उपज थियो। अनि सामन्ती र निरङ्कुश शब्दले चाहिँ राज्यको शक्ति सधैँ एउटै वर्ग वा परिवारको हातमा मात्र सीमित भएको कुरालाई बुझाउँछ।
भनेपछि आम मानिस चाहिँ रैती मात्रै भएको त्यो लामो कालखण्डलाई इङ्गित गर्न खोजेको हो।
ठ्याक्कै।
त्यसो भए यो त त्यो पुरानो संरचनालाई भत्काएर एउटा नयाँ जग हालिएको घोषणा पो रहेछ त।
एकदम सही बुझ्नुभयो। नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, 10 वर्षे सशस्त्र सङ्घर्ष अनि हजारौंको त्याग र बलिदानलाई स्मरण गर्दै लेखिएको यो एउटा दृढ सङ्कल्प हो। विगतका सबै प्रकारका वर्गीय, जातीय वा भनौँ न क्षेत्रीय र लैङ्गिक विभेदहरूलाई अब उपरान्त कानुनी रूपमै अन्त्य गरियो है भन्ने राज्यको कबुलियतनामा हो यो।
भनेपछि यसले देशको ऐतिहासिक र सामाजिक घाउलाई सिधै संविधानको मुटुमा राखेर त्यसको उपचार खोज्ने प्रयास गरेको छ, होइन त?
हो नि, एकदम।
मैले यसलाई हेर्दै गर्दा नि मलाई के लाग्यो भने यो कुनै घरको जगभन्दा पनि एउटा कम्प्युटरको अपरेटिङ सिस्टम जस्तो पो रहेछ।
अपरेटिङ सिस्टम, कस्तो रोचक तुलना, कसरी?
जस्तै कम्प्युटर चल्न कुन सिस्टम हाल्ने, त्यसमा के के नियम हुने भन्ने पहिले तय हुन्छ नि, राज्य चल्न पनि एउटा स्पष्ट पहिचान तोकिदो रहेछ।
पक्कै पनि।
हामीले नागरिकका अधिकारका कुरा गर्नुभन्दा पहिले त राज्य कस्तो छ भन्ने बुझ्नु पर्यो। संविधानको प्रारम्भिक खण्डले नेपाललाई एउटा स्वतन्त्र, अविभाज्य, समावेशी र समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर चिनाएको छ।
तपाईँले भनेको त्यो अपरेटिङ सिस्टमको रूपक यहाँ एकदमै सठिक मिल्छ, किनकि यसले नै राज्य यन्त्र कसरी काम गर्छ भन्ने आधारभूत नियम तय गर्छ।
हो नि।
अनि तपाईँले याद गर्नुभयो कि भएन, त्यही सिस्टमभित्र एउटा निकै महत्त्वपूर्ण र कहिलेकाहीँ विवादित बन्ने शब्द राखिएको छ, धर्मनिरपेक्ष।
हो, म ठ्याक्कै त्यहीँ आउँदै थिएँ। यो धर्मनिरपेक्षताको कुरा गर्दा त हाम्रो समाजमा चोक चोकमा, चिया पसलहरूमा धेरै तातो बहस सुनिन्छ नि।
एकदमै धेरै बहस हुन्छ यसबारे।
कतिले यसलाई धर्म मास्न ल्याइएको भन्छन्, कतिले सबैलाई समान बनाएको भन्छन्। वास्तवमा यो दस्तावेजले यसलाई कसरी परिभाषित गरेको छ त?
खासमा यहाँनिरको सबैभन्दा चाखलाग्दो कुरा के हो भने नि, यो विषयमा धेरै भ्रमहरू छन्।
कस्ता भ्रम?
पश्चिमा देशहरूमा, विशेष गरी युरोपमा हेर्ने हो भने धर्मनिरपेक्षता भनेको राज्य र धर्मबीचको पूर्ण पर्खाल हो। राज्यले धर्मको कुरामा वास्तै गर्दैन।
राज्य छुट्टै, धर्म छुट्टै।
हो।
तर हाम्रो संविधानले यसलाई अत्यन्तै सन्तुलित र हाम्रै माटो सुहाउँदो ढङ्गले परिभाषित गरेको छ। यहाँ स्पष्ट रूपमा भनिएको छ कि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने दायित्व राज्यको हुनेछ।
एकैछिन है, भनेपछि एकातिर निरपेक्ष पनि भन्ने अनि अर्कोतिर फेरि पुरानो सनातन धर्मको संरक्षण पनि गर्ने।
हो।
यो त अलिकति विरोधाभास जस्तो सुनिएन र?
बाहिरबाट सरसर्ती सुन्दा त्यस्तो लाग्न सक्छ, तर यो एउटा अनौठो सम्झौता हो।
कसरी?
यसले लामो समयदेखि चलिआएको परम्परा, जसको आडमा हाम्रो संस्कृति अडेको छ, त्यसलाई राज्यले बेवास्ता गरेर मास्न दिने छैन भन्ने सुनिश्चित गर्छ।
र सँगसँगै नै अन्य धार्मिक वा सांस्कृतिक स्वतन्त्रतालाई पनि उत्तिकै सम्मान गर्छ। अर्थात् राज्यले कसैलाई पनि तिमी यो धर्म मान वा नमान भनेर विभेद गर्दैन, नयाँ आस्थालाई ठाउँ पनि दिन्छ, तर पुरानो जरालाई पनि जोगाउँछ।
ओहो, यो त नितान्त हाम्रो आफ्नै मौलिक प्रकारको धर्मनिरपेक्षता पो रहेछ त।
एकदमै मौलिक छ।
अनि मलाई अर्को एउटा कुराले पनि एकदमै तान्यो, भाषाको विषय। मैले हेरेँ कि यहाँ राष्ट्रभाषा र सरकारी कामकाजको भाषा भनेर दुईवटा छुट्टा छुट्टै अवधारणाहरू राखिएका रहेछन् नि।
हो, यो एकदमै प्रगतिशील व्यवस्था हो।
नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएको छ।
यो भाषिक विविधतालाई दिएको धेरै ठूलो सम्मान हो। विगतमा राज्यको एउटै मात्र भाषा हुने र अरू मातृभाषाहरू ओझेलमा पर्ने जुन अवस्था थियो नि, त्यसलाई यसले पूर्ण रूपमा तोडेको छ।
तर फेरि सरकारी कामकाज त देवनागरी लिपिमा लेखिने नेपाली भाषामै हुने भनिएको छ नि, होइन र?
हो, केन्द्रमा सरकारी कामकाजको सुगमता र एकरूपताको लागि नेपाली भाषालाई तोकिएको छ। तर त्योभन्दा रोचक कुरा अर्को छ नि।
के कुरा?
प्रदेशहरूलाई आफ्नो अधिकार दिइएको छ। मानौ कुनै एउटा प्रदेशमा बहुसंख्यक जनताले मैथिली वा तामाङ भाषा बोल्छन् भने त्यो प्रदेशले नेपाली भाषाको अतिरिक्त उक्त मातृभाषालाई पनि प्रदेशभित्र सरकारी कामकाजको भाषा तोक्न सक्छ।
साँच्चै? भनेपछि स्थानीय सरकारी कार्यालयमा जाँदा आफ्नै मातृभाषामा निवेदन दिन सकिने भयो?
ठ्याक्कै, यो भनेको काठमाडौँको भाषिक एकाधिकारलाई विकेन्द्रीकृत गर्नु हो।
वाउ, यो त साँच्ची नै एउटा ठूलो सिस्टम अपडेट नै रहेछ। साथै राष्ट्रिय प्रतीकहरूको कुरा गर्दा सिमरिक रङको पृष्ठभूमि र गाढा निलो किनारा भएको चन्द्र सूर्य अङ्कित झण्डा, लालीगुराँस, गाई र डाँफे जस्ता प्रतीकहरूलाई निरन्तरता दिएको छ।
त्यसले हाम्रो ऐतिहासिक चिनारीलाई कायमै राखेको छ।
यसले त्यो अपरेटिङ सिस्टमको बाहिरी आवरण कस्तो छ भन्ने प्रष्ट पार्छ। अब राज्य कस्तो छ भन्ने बुझिसकेपछि नि मलाई सबैभन्दा उत्सुकता लागेको अर्को विषयमा प्रवेश गरौँ न।
हस्, कुन विषयमा?
नागरिकता। यो सिस्टमभित्र कसलाई अकाउन्ट खोल्न दिइन्छ भन्ने कुरा।
ओ, यो भाग 2 को नागरिकता खण्डले वास्तवमा को यस देशको वैधानिक सदस्य हो र को होइन भन्ने प्रष्ट रेखा कोर्छ। कसैलाई पनि नागरिकताबाट वञ्चित गरिने छैन भन्ने यसको मूल मर्म हो। र अहिलेको व्यवस्था भनेको प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता हो।
यहाँनिर मलाई एउटा कुरा निकै गजब लाग्यो। त्यो हो गैर आवासीय नेपाली नागरिकताको व्यवस्था। मैले यसलाई एउटा विशेष भिआइपी गेस्ट पाससँग तुलना गरेँ के।
ओहो, भिआइपी पास, राम्रो तुलना हो।
जो नेपालीहरू बाहिर गएर विदेशी नागरिक भइसके, उनीहरूलाई फेरि नेपालसँग जोड्न यो ल्याइएको रहेछ नि त।
तपाईँको त्यो पासको रूपक यहाँ एकदम फिट हुन्छ। सार्क राष्ट्र बाहेकका देशमा बस्ने तर जो हिजो वंशज वा जन्मको आधारमा नेपाली थिए वा उनीहरूका बाजे बजे नेपाली थिए, उनीहरूलाई यो दिइन्छ।
तर यो पास हुनेले चुनावमा भोट हाल्न वा मन्त्री बन्न त पाउँदैन होला नि, होइन र?
अह, पाउँदैन। यसले राजनीतिक अधिकार भने दिँदैन।
ए, भोटिङ राइट्स हुँदैन।
हो, किनभने देशको नीति निर्माण र दैनिक राजनीतिमा त्यसैको मात्र हक हुनुपर्छ जो यही देशको माटोमा पसिना बगाइरहेको छ र कानूनको प्रत्यक्ष अधीनमा छ।
तर यो नागरिकताले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने सुनिश्चितता चाहिँ गर्छ। विश्वभर छरिएर रहेका नेपालीहरूले सिकेको सिप, पुँजी र ज्ञानलाई नेपालको विकासमा लगानी गर्न सजिलो होस् भनेर यो ढोका खोलिएको हो।
बुझे। अनि अर्को एउटा कुरा जुन मलाई एकदमै प्रगतिशील लाग्यो, आमा वा बाबु जसको नामबाट पनि नागरिकता पाउन सकिने व्यवस्था। हाम्रो जस्तो पितृसत्तात्मक सोच हाबी भएको समाजमा यो सानो क्रान्ति होइन?
एकदम सही भन्नुभयो।
झन त्यसमाथि लैङ्गिक पहिचान सहितको नागरिकता पाउन सकिने कुरा त निकै अगाडिको सोच हो नि।
समाज कसरी बदल्दैछ र कानुनले त्यसलाई कसरी स्वीकार गर्दैछ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। हिजोको दिनमा यौनिक अल्पसंख्यकहरूले आफ्नो पहिचान लुकाएर बाँच्नुपर्ने वा राज्यबाट तिरस्कृत हुनुपर्ने जुन अवस्था थियो नि,
हो त नि, एकदमै गाह्रो अवस्था थियो।
अब उनीहरूले आफ्नो वास्तविक लैङ्गिक पहिचान खुलाएर नागरिकता लिन पाउनु भनेको राज्यले उनीहरूको अस्तित्वलाई कानुनी रूपमै सम्मान गरेको प्रमाण हो।
कति राम्रो कुरा। त्यस्तै बेवारिसे बालबालिकाको सन्दर्भ पनि छ यसमा।
त्यो पनि धेरै महत्त्वपूर्ण छ।
मानौ एउटा बच्चा सडकमा भेटियो, जसको आमा बाबु को हुन् कसैलाई थाहा छैन। पुरानो व्यवस्थामा वा कठोर कानुन भएको भए त्यो बच्चा सधैँ अनागरिक हुन्थ्यो होला नि त।
पक्कै पनि राज्यविहीन भएर बाँच्नु पर्थ्यो।
तर यहाँ के भनिएको छ भने नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको नाबालकले निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नागरिकता पाउँछ। अनि बाबुको पहिचान हुन नसकेको व्यक्तिले आमाको नामबाटै वंशजको नागरिकता पाउँछ।
हो, यसले राज्यको परिभाषालाई नै फराकिलो बनाएको छ नि। राज्य भनेको कर उठाउने र पुलिस परिचालन गर्ने मेसिन मात्र होइन के। जब समाजमा कसैको कोही हुँदैन तब राज्य त्यसको अभिभावक बन्छ भन्ने दर्शन यसमा लुकेको छ।
एकदमै गहिरो कुरा।
यो व्यवस्थाको मुख्य उद्देश्य भनेको कोही पनि मानिस राज्यविहीन नहोस् भन्ने हो। तर हो, पछि यदि बाबु विदेशी ठहरिएमा भने त्यो नागरिकता कानुन बमोजिम अङ्गीकृतमा परिणत हुने शर्त पनि त्यहाँ राखिएको छ।
ए, त्यो चाहिँ राष्ट्रिय सुरक्षाको पाटोलाई सम्बोधन गर्न खोजेको होला, होइन?
ठ्याक्कै।
ल, अब नागरिक भइसकेपछि प्राप्त हुने सबैभन्दा ठूलो कुरा भनेको त अधिकार हो। भाग 3 मा 31वटै मौलिक हकहरू राखिएका रहेछन्। सम्मानपूर्वक बाँच्न पाउने हकले स्पष्ट रूपमा के भनेको छ भने कसैलाई पनि मृत्युदण्ड दिइने छैन।
हो, यो निकै महत्त्वपूर्ण बुँदा हो।
संसारका कतिपय शक्ति राष्ट्रहरूमा आज पनि मृत्युदण्ड छ, तर नेपालले यसलाई पूर्ण रूपमा निषेध गर्नु धेरै ठूलो मानवाधिकारको सम्मान हो जस्तो लाग्छ मलाई।
निश्चय नै, जस्तोसुकै गम्भीर अपराध भए पनि जीवन लिने अधिकार राज्यलाई हुँदैन भन्ने जुन आधुनिक न्याय प्रणालीको सर्वोच्च मान्यता छ नि, त्यसलाई यसले आत्मसात गरेको छ। यसबाहेक स्वतन्त्रता, सञ्चार, समानका जस्ता थुप्रै हकहरू पनि छन्।
तर यहाँनिर नि म अलिकति प्रतिवाद गर्न चाहन्छु है।
हस्, भन्नुहोस् न।
सुन्दा सबै कुरा एकदमै राम्रो सुनिन्छ। एकातिर भनिएको छ विचार र अभिव्यक्तिको पूर्ण स्वतन्त्रता हुनेछ, प्रेसमाथि कुनै पूर्व प्रतिबन्ध लगाइने छैन। तर फेरि त्यही तल देशको अखण्डता, विभिन्न जाति वा धर्मबीचको सुसम्बन्धमा खलल पर्ने वा गाली बेइज्जती गर्ने काममा कानुन बनाएर मनासिब प्रतिबन्ध लगाउन सकिने कुरा पनि छ।
त्यो कुरा छ।
यो त एउटा हातले स्वतन्त्रता दिए जस्तो गर्ने अनि अर्को हातले सुटुक्क खोसे जस्तो भएन र? पूर्ण स्वतन्त्रता खोइ त?
यो धेरैले उठाउने र उठाउनु पर्ने प्रश्न पनि हो, तर यसलाई अलि फरक कोणबाट हेरौँ न।
कसरी हेर्ने?
निरपेक्ष अधिकार अर्थात् कुनै पनि रोकटोक नभएको असीमित अधिकार र जिम्मेवार अधिकारबीच निकै ठूलो भिन्नता हुन्छ। संसारका कुनै पनि परिपक्व लोकतान्त्रिक देशमा अधिकारहरू कहिले पनि असीमित हुँदैनन्। असीमित अधिकारले त समाजमा अराजकता मात्र ल्याउँछ नि।
कसरी? एउटा उदाहरण दिएर प्रश्न पार्नुहोस् न त।
स्वतन्त्रता हो भनेर छुट दिने त पक्कै दिइँदैन। विविधतायुक्त देशमा एउटाको स्वतन्त्रताले अर्कोको सम्मान, ज्यान वा समाजको शान्तिमा ठेस नपुगोस् भनेर नै यस्ता मनासी प्रतिबन्धहरू राखिएका हुन्।
कुरा त सही हो।
तपाईलाई हात घुमाएर हिँड्ने स्वतन्त्रता त्यहाँसम्म मात्र छ जहाँबाट अर्को व्यक्तिको नाक सुरु हुँदैन।
ओहो, त्यो हात र नाकको उदाहरणले त कुरा एकदम छर्लङ्गै पार्यो र मलाई लाग्छ यही मनोविज्ञान धार्मिक स्वतन्त्रताको हकमा पनि लागू भएको छ जस्तो छ।
हो नि, एकदम।
आफ्नो आस्था अनुसार धर्म मान्न पाइने, अभ्यास गर्न पाइने भनिएको छ, तर प्रलोभनमा पारेर वा जबरजस्ती कसैको धर्म परिवर्तन गराउन पाइने छैन भनेर कडा रोक लगाइएको छ नि त।
ठ्याक्कै। नेपाल जस्तो बहुधार्मिक र संवेदनशील समाजमा जहाँ धर्म मानिसको भावनासँग अत्यन्तै गहिरोसँग जोडिएको छ नि, त्यहाँ जबरजस्ती वा पैसाको लोभ देखाएर धर्म परिवर्तन गराउने खेल सुरु भयो भने त्यसले सयौं वर्षदेखिको सामाजिक सद्भावलाई एकैछिनमा भताभुङ्ग पार्न सक्छ।
पक्कै पनि।
त्यसैले आस्था बदल्न पाउने व्यक्तिगत स्वतन्त्रतालाई सम्मान गर्दै सङ्गठित रूपमा धर्म परिवर्तन गराउने कार्यलाई चाहिँ दण्डनीय बनाइएको हो। यो एउटा सामाजिक सन्तुलन कायम राख्ने औजार हो।
बुझे। अनि समानता र छुवाछुत विरुद्धको हक नि, सबै प्रकारका जपे छुवाछुतलाई गम्भीर सामाजिक अपराध मानेर दण्डनीय त बनाइएको छ, तर मलाई एउटा कुराले अलि कन्फ्युज बनायो यहाँ।
के कुराले?
सबै नागरिक कानुनको दृष्टिमा समान हुन् भनिएको छ नि त, होइन?
हो।
तर फेरि त्यही पिछडिएका वर्ग जस्तै महिला, दलित, आदिवासी, अपाङ्गता भएका व्यक्तिहरूको संरक्षणका लागि राज्यले विशेष व्यवस्था गर्न सक्ने कुरा छ। यदि सबै समान हुन् भने कुनै खास वर्गलाई मात्र विशेष व्यवस्था वा कोटा किन त?
अब हेर्नुहोस्, यो सामाजिक न्यायको सबैभन्दा सुन्दर र गहिरो पक्ष हो। समानता भनेको सबैलाई एउटै लाइनमा उभ्याएर ल अब कुद भन्नु मात्र होइन के।
भनेको?
कल्पना गर्नुहोस् न, एउटा दौड प्रतियोगिता हुँदैछ। एउटा धावक जसको खुट्टामा वर्षौंदेखि फलामको साङ्लो बाँधिएको थियो र अर्को जो पुस्तौंदेखि स्वतन्त्र कुदिरहेको थियो। आज आएर तपाईँले त्यो साङ्लो खोलेर ल अब तिमीहरू बराबर हौ, सँगै कुद भन्दैमा त्यो रेस निष्पक्ष हुन्छ त?
पक्कै हुँदैन। त्यो साङ्लोले बाँधिएको मान्छे त शारीरिक र मानसिक रूपमै कमजोर भइसकेको हुन्छ नि।
हो, त्यही भएर जो ऐतिहासिक रूपमै राज्यको मूलधारबाट पछाडि पारिएका छन् उनीहरूलाई अगाडि ल्याउन राज्यले अतिरिक्त सहयोग गर्नुपर्छ। यसलाई हामी सकारात्मक विभेद भन्छौँ।
ए, पोजिटिभ डिस्क्रिमिनेसन।
हजुर, राज्यका निकायहरूमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता गराउने व्यवस्था यसैको उपज हो। यो विभेद होइन, यो त वर्षौंदेखिको विभेदलाई मेटाउने अचुक औषधि हो नि।
यो सबै सुन्दा त नि मलाई यो संविधान केवल एउटा कानुनी नियमहरूको सङ्गालो मात्र नभएर एउटा महत्वाकांक्षी सामाजिक आर्थिक घोषणापत्र जस्तो पो लाग्न थाल्यो त।
हो नि, यसको मर्म नै त्यही हो।
अब हामी ती हकहरूबारे कुरा गरौँ जसले मानिसको दैनिकीसँग सिधा सरोकार राख्छन्।
पक्कै पनि। मौलिक हक भनेको बोल्न पाउने वा बाँच्न पाउने अधिकारमा मात्र त सीमित छैन नि। यो संविधानले राज्यलाई एउटा कल्याणकारी राज्यको रूपमा उभ्याएको छ।
शिक्षा र स्वास्थ्यकै कुरा गरौँ न। यहाँ स्पष्ट लेखिएको छ, आधारभूत तहसम्म शिक्षा अनिवार्य र निशुल्क हुनेछ अनि माध्यमिक तहसम्म निशुल्क हुनेछ। आधारभूत स्वास्थ्य सेवा निशुल्क हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने कुरा छ। महिलालाई सुरक्षित मातृत्वको हक हुनेछ। बालबालिकालाई खानी वा कलकारखानामा लगाउन पूर्ण रोक छ। दलितहरूलाई जग्गा र आवासको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा दिइनेछ। सुन्दा त यो कुनै विकसित युरोपियन देशको व्यवस्था जस्तो लाग्छ हौ।
सुन्दा त्यस्तै लाग्छ। अनि सम्पत्तिको हकमा पनि त्यस्तै रोचक सन्तुलन छ नि।
कस्तो सन्तुलन?
तपाईँले सम्पत्ति कमाउन र भोगचलन गर्न पाउनुहुन्छ, तर राज्यले त्यसमा प्रगतिशील कर लगाउन सक्छ र सार्वजनिक हितका लागि क्षतिपूर्ति दिएर अधिग्रहण पनि गर्न सक्छ।
ए, प्रोग्रेसिभ ट्याक्स।
हो, यसको अर्थ के हो भने राज्य पुँजीवादलाई स्वीकार त गर्छ, तर सम्पत्ति थुप्रिएर हुने चरम आर्थिक असमानतालाई करको माध्यमबाट नियन्त्रण गरी समाजवादतर्फ पाइला चाल्न चाहन्छ।
तर यहाँनिर म फेरि एउटा ठूलो प्रश्न लिएर आउँछु है त।
हुन्छ, भन्नुहोस् न।
यो सबै सुन्दा त एकदमै राम्रो लाग्यो, कागजमा पढ्दा छाती ढक्क फुल्छ, तर वास्तविकता के हो त? नेपाल जस्तो एउटा विकासोन्मुख देश जहाँ सरकारको बजेट सधैँ घाटामा हुन्छ, उसले कसरी दिन्छ निशुल्क स्वास्थ्य?
यो एकदमै गम्भीर प्रश्न हो।
कसरी दिन्छ सबैलाई आवास? के यो यथार्थपरक छ कि केवल सस्तो लोकप्रियताका लागि लेखिएका मिठा शब्दहरू मात्र हुन्?
यो निकै पेचिलो प्रश्न हो। हेर्नुहोस्, संविधानले एउटा गन्तव्य तय गर्ने हो। हिजोसम्म यी कुराहरू राज्यको दायित्व मात्र थिए, सरकारले मन लागे गर्थ्यो, नलागे गर्दैनथ्यो। तर आज यी कुराहरूलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरिनुको अर्थ के हो भने अब यो हरेक नागरिकको दाबी गर्ने कानुनी अधिकार बन्यो के।
भनेको यदि मैले निशुल्क आधारभूत स्वास्थ्य सेवा पाइनँ भने म सरकार विरुद्ध सिधै अदालत जान सक्छु?
सैद्धान्तिक रूपमा हो।
कानून बनाएर यी हकहरू लागू गर्न राज्य अब बाध्य छ। पक्कै पनि आजको भोलि नै सबैले युरोपको जस्तो सुविधा त पाउँदैनन्, तर यसले राज्यलाई निरन्तर दबावमा भने राख्छ।
बजेट विनियोजन गर्दा ध्यान दिनै पर्ने भयो।
ठ्याक्कै। यसले बजेट बनाउँदा स्वास्थ्य र शिक्षालाई प्राथमिकतामा राख्नै पर्ने बाध्यकारी अवस्था सृजना गर्छ। यो एउटा लामो बाटोको नक्सा हो।
समग्रमा आजको यो विस्तृत छलफललाई समेट्नु पर्दा मैले के बुझेँ भने नि, यो दस्तावेज केवल नियमहरू लेखिएको कागजको पुलिन्दा मात्रै होइन रहेछ।
पक्कै होइन।
यसले क्रान्तिका ती घाउहरूलाई सम्बोधन गर्न खोजेको छ। कसले नागरिकता पाउने, कसरी सीमान्तीकृत वर्गलाई माथि उकास्ने र कसरी विभेदको अन्त्य गर्ने भन्ने कुराको एउटा अत्यन्तै प्रगतिशील मार्गचित्र पो कोरेको रहेछ त।
एकदम सही। यसले विगतलाई बिर्सेको छैन, वर्तमानको यथार्थलाई स्वीकार गरेको छ र भविष्यको एउटा उज्यालो र समावेशी समाजको परिकल्पना गरेको छ।
हो नि। तर यो सबै बुझिसकेपछि अन्तिममा म यो छलफल सुन्ने जो कोहीलाई पनि एउटा गहिरो सोचमा छोड्न चाहन्छु।
पक्कै पनि।
हामीले भर्खरै कुरा गर्यौं कि संविधानले शिक्षा, स्वास्थ्य, आवास, खाद्य सम्प्रभुता जस्ता धेरै कुराहरूलाई मौलिक हकको रूपमा ग्यारेन्टी त गरेको छ, तर एउटा कमजोर अर्थतन्त्र भएको विकासोन्मुख राष्ट्रले यो सबै निशुल्क र अनिवार्य अधिकारहरूलाई व्यवहारमा उतार्न आवश्यक पर्ने अथाह आर्थिक स्रोत र संरचनागत क्षमता कसरी जुटाउला?
साँच्चै नै यो सबैभन्दा ठूलो चुनौती हो।
अधिकारको सूची त संसारकै उत्कृष्ट र प्रगतिशील मध्येको एक होला, तर कागजमा लेखिएको त्यो अधिकारलाई एउटा गरिबको झुपडीसम्म पुर्याउने कार्यान्वयनको चुनौती कति ठूलो होला, यसबारे सुन्ने सबैले आफै सोच्नुहोला। आजको लागि हाम्रो यो विस्तृत छलफल यहीँ टुङ्ग्याउँ।